हेलो गाइज, खोइ त गाइजहरू, खोइ हाम्रा गाइज, मेरो बाइक। सो हामी चाहिँ लाग्यो।
म आफ्नै भिडियो बनाएर हेरेँ है, म चाहिँ ठ्याक्कै चिम्पान्जी माग्ने बुढो स्टाइलले आउनेलाई बाटो थाहा भइसक्यो। यिनीहरू यहाँ काठमाडौँ बस्नेलाई बाटो छैन। सल्लाह घारी कता, के के घारी कता भन्छन्, उल्टो उल्टो हिँड्छ। यो स्कुलको गाडीले हामीले लाख ल्याङ गरेर अगाडि ट्रक छ। म सरले लेभल नाप्दै हुन्छ बाटोको, हेर्नुहोस् गाइस, फोकस अर्को दुर्बिन। अनि हामी यतापट्टि हेरौँ, डाँडा काँडा हिमाल। नेपाल त्यसै रमाइलो छ नि, त्यसै विदेशी आउँछन् त घुम्न। बाटो चाहिँ लास्टै खतम रहेछ क्या, पहिरो गएर सफा।
गाइज हामी चाहिँ केरा खाँदैछौँ। कसो केरा?
होला हौ माकुरी।
केरा पनि पुरै ग्लिप्त भएर यस्तो भइसक्यो।
कान हाल्यो।
केरा त उता माथि हो नि,
आमामा अनुहार त
गुम्छ नि त।
एउटा गाडीवालालाई खाते छोरो भन्दै आएको माछी
खाँदै होइन क्या?
सेपेर ल्याएको क्या, सेपेर।
सेकेर ल्यायो माछी मलाई।
यता ट्रक छ ऊ।
हो, एकदम विचार गर है, यहाँ यस्तै गर्छ, यो भोटेहरू हुन्छ कि एकदम विचार गरेर। म सँगसँगै हिँड्नु तिमीहरू, म त बिस्तारै आएको भाइ, त्यस्तो स्पिड छ त यिनीहरू हेर्नु त कहाँ।
हामी त 50 40 50 आएको।
यस्तो हो नि त।
हामी पनि 50मै आएको, तर अलिकति ओभर स्पिड रहेछ।
के गर्छ ढिलो गर्छ।
होइन, यस्तो भयो, त्यो यताको
यहाँलाई नफाल्को बोकाएर।
भित्री सिधै धुलीखेल निस्केको थियो अहिले। त्यो अब म्याप यता भित्री बाटो पसेको, तिमीहरू जुन बाटो आयो त्यही बाटो खेताउँदै आएको नि त म्याप।
तिमीहरू कहाँबाट आयो? साँगे?
सागा होइन।
अझै छ 70 किलोमिटर, त्यो मुड्यो भने थाहा।
यताबाट पनि नाला आउँदैछ सर।
दाइको पोको चाहिँ दामी छ क्या।
ए टाउको अन्डा खाने हो? टाउको अन्डा।
अन्डा हाल्नु खाउँ। पाँच काल, पाँच काल।
के खान्छ खाने?
कहाँ पुग्छ ट्याङ्कीमा हेरौँ भोलि
दाइ दामी बनाउनु ल, दामी, यस्तो दामी कि अर्कोचोटि झापाबाट डाइरेक्ट तपाईँलाई खोज्दै आइपुग्नु चटपटे खानलाई।
हस्।
ल दाइ, ल भन्नु न हौ, मुस्कान मात्रै हान्नुहुन्छ यार चाहिँ।
ल ल। मलाई त्यो ब्लोरको भाइलाई
के अरे बोका?
स्टिकर हाल्यो कि भनेर हेरेको।
त यस्तो देखियो भने त अनि त्यो पहाडबाट झरे जस्तै देखिँदो रहेछ सबैजना जस्तै।
हाल
तिमी पनि त्यही बनाऊ
कालो होइन नवराज, कालो छ।
ल, खोज्दा पनि राति कालो हो। ल
ल गाइस यतिकै बस त।
हुन्छ।
क्यामेरा भिर्को भने आफ्नो निकाल
तिमीलाई मैले यसरी बनाउनु भनेको क्या?
बनाएको छ त एउटा
खाना मिठो त यो, त्यही भन्दा अरू त चाख्नु आइज न,
आउनु न, आउनु आउनु
मैले खान्छु।
आइज नि यो।
न।
ए आउँदिन, आउँछ हिचुका दिएर लडाइदिन्छ अनि। कालो लाग्यौँ गाइज, टिपरले धुवा हेर त पुत्तु पुत्तु फालेको।
दाइको मेहनत हेर गाइस,
हरिया दाइले बिसाउने भारी
दाइको यो निकी मिनाजको चाक जस्तो छ त दाइ। कार्डी बी र निकी ए दाइ, त्यो उयो भेडाको देखाउँछ नि, त्यो भेडाहरू कस्तो छ त? खतरा छ यार यो।
आउँछ राम्रो
आउँदैन
हेर्न।
आउँदैन के?
यता देख न गाइज, हामी चाहिँ अलपत्र पऱ्यौँ।
फेरि थरो पारेर बनाउनु भयो त।
यसलाई यसरी तेर्साइदिन्छु।
ऊ त्यसलाई देखाइदियो त।
यो एउटा,
ए मैले टस बाल्नै परेन।
अर्को यो, अर्को यहाँ लोकेसन हेर्दैछौँ।
अर्को म
अब यसलाई म सेल्फी बनाउँछु। अँध्यारो आयो, अब मैले मेरै अनुहार देखिनँ। Bye bye tata.
चोरीकोट जन्मेकै के अरे बवाल गर्नलाई भन्ने गाडी यही होला। यो त पछाडि जन्मेकै हो त, जन्मेकै बवाल गर्नलाई।
अनि यहाँबाट अझ टन्नै छ त माथि जानु त।
है किन?
सो हामी चाहिँ अहिले आइपुगेको छौँ मुडे बजार र यहाँ मसली होटल एन्ड लजमा चाहिँ हामी बस्नेवाला छौँ। यो चाहिँ हो मुडे बजार। यहाँ गाइजहरू सबैजना रेडी आइसक्नु भएको छ। अब मुडे बजारमा यही हो मसली होटल एन्ड लजमा चाहिँ अब खानासाना बनाउने, खाने, सरी खाना खाने अनि ढल्केर भोलि सिधै कालिम्चोक। सो हामी चाहिँ अहिले रुम हेरेर माथि जाँदैछौँ होइन, रुम त हेरेर फाइनल गर्नु पर्यो नि त। त गाइज यो चाहिँ हाम्रो रुम यस्तो चाहिँ।
3 बेडा
यस्तै हजार बाह्र सय कति भन्थ्यो, यही भइहाल्छ, दुईजना तातेर सुत्नु होइन।
ए सुत्यो अटिन्छ मजाले। कि घरमा कोठामा भए चाहिँ म एक्लै सुत्थेँ।
अनि होटल भने
100 रुपियाँ सस्तै हो त अनि।
यो त त्यो अन्तको भन्दा आधी पो छ।
यो त आन्टी बसेको रुमभन्दा सस्तो,
के गरेको यो?
के गरेको
कति राम्रो।
आन्टी बसेको भन्दा त
आन्टी बसेको 1000 रुपियाँ होइन, तर आन्टीकोमा बाथरुम खतरा।
चप्पल सप्पल छैन कहाँ, जुत्ता खोल्ने कुरा भएन होइन।
बाथरुमभित्र
बाटो त्यसमा नि
चिलायो क्या धेरै टोपी लगाएर यार।
ल भात रेडी हो, धुलो न धुलो भरे पुग्यो।
ल फाइनली मुडे बजारमा बसिने भयो। यहाँ हेर्नु सरको हालत, ट्र्याकमा
के हो भाइ यो के गरेको?
बुट लाएर हिँडिरहेको छ सर।
त्यो पनि चेल्सी चालाको।
त्यो चेल्सी। अब हामी ह्याप्स खाने, त्यस पछाडि सुत्दिने अनि भोलि एकैचोटि कालिम्चोक। के अरे भोलि एकैचोटि कालिम्चोक।
कालिम्पोङ हो।
भोलि भेटौँ मात्रै गाइज।